74 साल माघ 7 गते धेरै पर छैन भन्ने कुरा हामी सबैले सम्झिएकै हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी एउटा तीन तहका, प्रमुख रूपमा तीन तहका निर्वाचनहरूमध्ये स्थानीय तहको निर्वाचन जसोतसो भए पनि दुई चरणका चाहिँ सिद्धियो, 6वटा प्रदेशमा सिद्धियो, अब एउटा प्रदेशमा बाँकी छ। आश्विन 2 सम्म पुर्याउनै पर्ने थिएन, तर पनि आश्विन 2 त पुगिसक्यो। अब त्यसभन्दा उता जानु हुँदैन कुनै पनि नाउँमा, कुनै पनि बहानामा। यसप्रति हामी जिम्मेवार पनि हुनुपर्छ र संवेदनशील पनि हुनुपर्छ र आश्विन 2 मा त्यसलाई सम्पन्न गर्नुपर्छ। एउटा स्थिरता र स्थायित्वतर्फको अब यति स्थानहरू 127 स्थानमा बाँकी छ निर्वाचन स्थानीय तह, त्यसबाहेकका ठाउँहरूमा 744 मध्येको हामीले गरिसक्यौँ र त्यहाँ अब निर्वाचित जनप्रतिनिधिहरूले काम थालिसकेर 5 वर्ष उनीहरूले आफ्नो योजना बनाएका छन्। मैले विश्वास लिएको छु यो निर्धारित अवधिभित्र अलिकति साँघुरो छ समय, तर पनि हामीले निर्वाचन सम्पन्न गराउनुपर्छ र राजनीतिक रूपमा पहिलो कुरा त राजनीतिक रूपमा हामीले एउटा वातावरणको अनुकूलता, स्थिरता, स्थायित्व जस्ता कुराको सुनिश्चितता हुनुपर्छ। त्यो भएन भने अरू चिजहरू फेरि खरबजिन्छन्, बिग्रिन्छन्। अब एउटा स्थिरता र स्थायित्वतर्फ देश अगाडि बढेको छ र यो बढ्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अलिकति केही महिनामा त अब चुनावहरू, प्रतिनिधि सभाको चुनाव वा प्रदेशका चुनाव र यो तेस्रो चरणको स्थानीय तह, यो सबै सम्पन्न हुन्छ। त्यसपछि एउटा राजनीतिक रूपमा हाम्रा सङ्घर्षहरूको, हामीले प्राप्त गरेका उपलब्धिहरूको, तिनलाई संविधानमा संस्थागत गरिएका कुराहरू र संविधानले निर्दिष्ट गरेका कुराहरूलाई पनि हामीले संरचनागत ढङ्गले पनि पुनर्संरचना गरिसकेपछि र संविधान अनुसारका निकायहरू सञ्चालित भएपछि, तिनले आफ्ना आफ्ना काम गर्न थालेपछि स्वाभाविक रूपमा राजनीतिक रूपमा स्थिरता स्थायित्वतर्फ मुलुक गयो।